बाँदर कि आफ्नै अनुहार? कि बाँदरलाई चुज गर्नुपर्छ कि आफ्नै अनुहार?
दुवै हो भन्न मिलेन।
ल है त, नेक्स्ट क्वेसन है।
ल।
आफ्नो बुढी कि अर्काको बुढी?
के क्वेसन हो यार यो? के कमेडी भएर दिनु कि सिरियस भएर दिनु?
कमेडी अब जे जसरी भए हो।
तिमीलाई पहिल्यै भनेको थिएँ नि, लोटो पऱ्यो भने एकचोटि साउलाई चाहिँ कम्पनी चाहिँ सोध्छु कति हो भनेर क्या।
कम्पनीको दाम कति हो भनेर?
अँ, एकचोटि सोध्छु क्या, जो जस्तो होस् होइन, नजल्ने पनि जान्छु, कति हो यो कम्पनीको भनेर म सोध्छु क्या, होइन।
लास्ट साउले आने आने ए जी।
थोन फर थोन फर।
Hello everyone, welcome back to Dami Podcast. हामी दामी पोडकास्टको आज लगभग एपिसोड 4तिर छौँ। आज सदा चाहिँ दामी दामी गेस्टहरू आइसक्नु भएको छ हाम्रो पोडकास्टमा। अब होस्टमा छँदैछ सन्दीप भाइ, को होस्टमा होइन।
धन्यवाद आसिफ दाइ।
र आजको लागि चाहिँ हामीले कुन मुर्गा छानेको छौँ त? गेस्टको लागि चाहिँ कुन मुर्गा आज
गेस्टको लागि अब हाम्रै साथी हुनुहुन्छ होइन, आज हाम्रै टिमको मेम्बरलाई चाहिँ हामीले आज राखेका छौँ।
ऊ चाहिँ अब क्यामेरा पछि मात्रै बस्नु खास रुचाउँछ। अब क्यामेराम्यान हो हाम्रो अहिलेको। जस welcome छ रमेश तामाङलाई हाम्रो दामी पोडकास्ट।
स्वागत छ है।
Thank you, thank you.
धेरै वर्ष पछाडि भेटघाट भयो होइन?
अँ, यस्तै भयो।
खुसी लाग्यो आज।
धेरै वर्ष पछाडि अरे, कतिको धेरै?
Thank you यार, वासिफ भाइ।
Long time no see यार।
अँ, त्यस्तै भयो। क्यामेरा पछाडि चाहिँ भइरहेको हुन्छ होइन, अगाडि चाहिँ बोलेको छुइनँ नि त।
जे होस्, आज तिमीलाई जसरी बोल्नै पर्यो, अब जसरी बोल्नै पर्ने हुन्छ आज
अब गेस्ट बनाएर ल्यायो, अब बोलिदिउँ भनेर नि।
त्यही होइन।
आज बोल्नै पर्ने हुन्छ होइन?
होइन, दुईपट्टिबाट समातेर त्यो रक्सी कोचार्छ नि नखानेलाई।
होइन, होइन।
त्यति साह्रो त होइन नि।
अँ, त्यस्तो होइन, होइन, बोलिदिउँ भनेर नि, ठिकै छ।
ठिक छ।
आज तिमीलाई त्यसो बोल्नुको लागि त्यति साह्रो गाह्रो पर्दैन। अब हामी ऱ्यान्डम टपिकमा यताउता गर्छौँ। जस तिमी एज अ गेस्ट भए पनि सबैजना तिनैजना कुरा हुन्छ हाम्रो, त्यही हो।
अँ, त्यही
चिन्ता लिनु पर्दैन त्यति साह्रो, केटो लक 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 कामिसक्यो।
होइन, सुरुपछि होइन।
लक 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 कामिसक्यो। अब -30 डिग्रीको जाडोमा जत्तिकै।
त्यही छ।
कस्तो जाडो भयो अरे क्या।
त्यही आजको हामी ऱ्यान्डम टपिकमै कुरा गरौँ है। हामीसँग टाइम पनि धेरै छैन, हाम्रो जस्ट आज नाइट सुट भइरहेछ। आज हाम्रो यसो गरौँ त, आजको चाहिँ अब लेटेस्ट अहिले नेपालमा जे चलिरहेको छ ट्रेन्डिङ टपिकहरूलाई टार्गेट गरेर त्यो विषयमा यसो हल्का रमाइलो कुराकानी गरौँ न त है।
हुन्छ भाइ।
ठिकै छ, त्यही
कहाँबाट छिरौँ सिधै? ट्रेन्डिङ टपिक अहिले के छ लेटेस्ट? गुराँस नानी?
होइन, गुराँस नानी त अब क्रसै भइसक्यो नि।
आम्मा।
होइन, यस्तो अब कस्तो यहाँ दुखेर आयो क्या।
सिजन बारी फेरि मार्ला है।
होइन त, कालो मान्छे लगाएर क्या लास्टमा आम्मा। होइन, अब त्यसरी त्यो के भन्छ त्यसलाई, रेसिजम के भन्छ नि, होइन? त्यो पनि गर्नु खोजेको होइन।
त्यो गर्नु मिल्दैन।
तर पनि होइन, क्रसलाई त्यसरी लाँदाखेरि अलिक चित्त चाहिँ नबुझ्नु नै रहेछ। के कस्तो रमेश सर?
अँ, सही हो त्यो, सही हो।
तपाईँको त क्रस होइन नि?
मेरो नि क्रस हो नि अहिले त।
आम्मा।
झगडा पर्छ नि फेरि यस्तो।
म त गर्न रेडी छु यसमा चाहिँ।
मेरो पनि हो भनेको।
सब निस्क्यो त हे भगवान्।
मलाई त कमेन्टै आएको थियो क्या एउटा, त्यो एउटा भिडियो बनाएको थिएँ, एकजना बहिनीले तपाईँले त गुराँस नानीसँग सुहाउने रहेछ भने
भने जस्तो म त लास्टमा पो आउने रहेछ यार, कम्ती पनि सेकेन्ड लास्ट चाहिँ हो है भनेको त भएन।
ऱ्याङ्किङ तिम्रो लास्टतिर हुन्छ होला सायद, अब फर्स्टमा त सिजन माने भइहाल्यो।
अब त मर्छु होला।
जे होस् तर खायो खायो है यो नयाँ अहिले दुर्गेश थापाको नयाँ गीतले।
दामी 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 होइन।
हामीले नै टिकटक बनाइसक्यौँ दुई तिनवटा होइन, मैले सुरुमै बनाएको थिएँ। त्यस पछाडि अब अहिले ट्रेन्डिङमा छ। कति जस कति नेपालकै रेकर्डमा होला सायद म्युजिक उमा ट्रेन्डिङ छिटो आउने र भ्युज धेरै जानेमा चाहिँ नयाँ रेकर्ड राखेछ।
त्यही भनेको त्यही हो, त्यो रेकर्डै भएको छ नि होइन।
जस्तो
त्यो एउटा कोलाबोरेसनले गर्दा गुराँस नानी अब दुर्गेश थापा नाम होइन ब्रान्ड भने जस्तो होइन, त्यो हरेक चिजले गर्दाखेरि जस पेलो पेलो त्यो गीत अहिलेको नयाँ गीत चाहिँ यस अब दुर्गेश थापाको अगाडिको गीत त सबैलाई थाहा छँदै थियो, ट्रेन्डिङ एकदम भाइरल भएको। अब अहिलेको पनि तर लास्टै छिटो लत्तै गएको नि, 1 मिलियन भ्युज त कति कति एक दिनमा कतिमा गएको थियो?
ए एक दिनभन्दा अगाडि नै हो क्या अझ।
एक दिन पनि लागेन होला, एक दिन पनि लागेन होला।
हाल्यो कति हो त्यसमै हो क्या, घन्टैमै गएको हो नि त।
स्वाट्टै गएको थियो यार।
आम्मामा, हाई पाउँछ त यार, निद्रा लागेको छैन।
गुराँस नानी भनेको गुराँस नानीको लास्ट नम्बरमा पर्ने बित्तिकै हो क्या?
होइन, सपनामा देखिँदैन कि दाइ,
ए
सपनामा।
सपनामै भयो भने देखियो न हजुर, हो कि?
जस अहिले हाइप राम्रो छ। अनि अब ट्रेन्डिङ टपिक अर्को कुरा गर्दाखेरि के छ अहिले हाम्रो?
अब के राजनीतितिर नजाउँ भन्छ होइन,
त्यही
अँ, त्यही हो नि।
के भएको हामी विदेशमा भइसके पछाडि अलिकति चासोको विषय नै सर्वप्रथम त त्यही हुने रहेछ है। होइन, किराँतेश्वर महादेव त भन्ने सुनेको थिएँ कि होइन, बाले चाम्लिङै बनाइदियो होइन, बाको सपनामा आएर बान्ता भएको थियो तर भाषण होला हौ महादेवले।
ए सबैजना त बुढोले बुझ्यो कि बुझेन फेरि अब?
होइन, पूर्व बसेको बान्ता त बुझ्छ होला, पूर्व हो नि त घर
झापाली हो,
झापाली हो है
झापाली हो।
राई लिम्बूको नजिकै हो फेरि होइन?
कता त।
होइन, पाँचथरबाट झरेको होइन, ए कता पऱ्यो हो,
खोइ के ताप्लेजुङबाट
पाँचथर ताप्लेजुङ हुँदै कसरी झरेको होला बुढा?
खोइ कहाँबाट झरेको? बाले पनि बा फेरि यस्तो कडा बेला बेला उसले ट्रेन्डिङ टपिक ल्याएको ल्याएकै गर्छ क्या बेला बेला। खोइ बुढो त चर्चामै आउनु होला है कि घरि के भनिदिन्छ, घरि रेल ल्याइदिन्छु भनिदिन्छ, घरि ग्यास ल्याइदिन्छु भनिदिन्छ, मैले घरि अब शिवजी त चामलिङ राई थिएछ
त्यही होला हौ।
त्यो भन्ने चाहिँ उसको देखाइ होइन,
देखाइ। अरे बुढोले ल्याउँछ बेला बेला त्यो पन्च लाइनहरू चाहिँ बुढोले ल्याउने हो क्या।
जस्तो पनि लाग्छ होइन। होइन, यो कमेडी च्याम्पियनहरू जब भइरहन्छ नि, बाबैले इन्ट्री पाएको भए चाहिँ भनौँ न होइन, फिक्स्ड
अरूहरू त सिधै डाउन हुन्थ्यो क्या।
100% हो नि, जित्ने हो नि बुढाले। बुढो आफै जान्न नचाहेर होला।
होइन होइन, अब 84बाट चाहिँ अब त्यसो कमेडीतिरै ठिक होला भविष्य जस्तो लाग्छ।
नेपालीले गर्छ भनेर बुढो घरि ल्याउँछ।
दामी आयो
दामी आयो, दामी आयो। ओ नेपालीहरूको यो जनताहरूको स्थिति देख्दाखेरि चाहिँ 84बाट चाहिँ बुढालाई कमेडी च्याम्पियनतिरै
होइन,
चान्स दिनुपर्छ।
होला जस्तो छ।
भविष्य छ नि त्यहाँनिर। अहिलेको चर्चित कमेडियनहरू छ नि, अब थुप्रै छ भनौँ न होइन, नाम लियो भन्दा सबै कसरी लिन सक्नु है।
थुप्रो छ नि अहिलेको त, 101 छ नि, 101 छ अहिले त, 101 छ।
उनीहरूलाई चाहिँ जस फ्लपै खुवाउँछ 100% त।
नम्बर 1 कमेडियन भनेर अब कसलाई को भन्दा बानै हो नि अहिलेको मान्छेले भन्ने पनि। अब त्यो सोमा आयो भने त बुढो अब कहाँ भेट्दैन नि कसैले, कहाँ भेट्नु।
हामीलाई नि इन्टरपोल लाउँछ है केटा।
अलिक ठिक्क ठिक्क है, ठिक्क ठिक्क मात्रै देऊ है, धेरै नदेऊ है, ब्यालेन्समा मात्रै दिनु पर्यो।
अब यो विषयबाट हानिहालौँ।
ए
अब अर्कोमा जाने हो, अर्कोमा जम्प गर्ने हो कि क्या हो?
त्यही गर्नु पर्ला यार।
अब कतातिर जाउँ त नि है?
अब जाने चाहिँ तर कहाँ जाने? ओ लिम्बू कता जाने हामी अब?
अब 30 नकाटी तिनजना नानी बनाउनु भनेको छ भने त्यतातिर जानु न।
ए फेरि अर्को आइसक्यो त साँच्ची त,
ओहो, 30 वर्ष नपुगी तिनजना
तिनजना बनाउनु भनेर
ए
भनेपछि त म त पुग्नु आँटेको छु। अब एकैचोटि
एकैचोटि दुई तिन
एकजनाबाट त हुँदैन तिन नानी एकैचोटि त,
अब जमले
जमले के हान्नु पर्यो
त्यो पनि सम्भव छैन। तिनैजना पो म त गफै नपरौँ भने कोहीसँग बुढीले खान मार्छ।
फोन गरिहाल्नु न।
उसको फेरि।
यतिको त भन्नु पऱ्यो नि होइन,
ए कडा कडा कडा। हाम्रो फेरि बुहारी नानीले कुच्चोले
मार्छ नि त
यो हेर्नु भयो भने चाहिँ अनि
कुच्चोको तिन चारवटा कुच्चो फेरि नष्ट हुन्छ है फेरि।
बिचरा। म कतिमा छ? 16मा होइन त, एसी पसिना हेर्नु
16को एजले पनि भ्याएन त।
भएन त।
कडा हो कडा हो।
अब
अब रमेशले पनि हान्नु पर्यो नि अब एकैचोटि तिनवटा झ्याम अब बाको भनाइअनुसार त ढिलो भइसक्यो, हान्नु पर्यो।
अनि हामी त ढिलो भयो नि अब त, ढिलो भइसक्यो, उमेर कटिसक्यो अब।
हुनु त अब हामी भर्खर 18-19तिरै छौँ, टाइम ठाउँ त छ, टाइम त छ हौ लिम्बू हाम्रो
त्यो त
होइन त, ढाँट्नु भयो नि 18-19
भर्खर 18-19 पुगिँदैछ। कति 17 हो तिमी चाहिँ?
होइन नि त, कहाँ त्यति सानो हुनु, 18.5 जति होला।
16 कति हो त? ए 18.5 चाहिँ हो।
के भन्नु पऱ्यो नि, 18 वर्ष पुगेर 7औँ महिनाको आज कति दिन हुँदैछ?
आज 7 दिन होला।
अस्ति दामु होइन सरले
जीले
जी नभन्नु, सबैमा जी नलाग्नु भन्थ्यो नि।
गफ लागेको जत्तिकै लाउनु पर्छ जस्तो लाग्नु थाल्यो नि।
दामुजीको त अस्ति त बवाल पडकास्ट गइहाल्यो नि, बबालै भयो बबालै भयो, त्यो त खत्रै गयो, अरबकै गएको थियो।
बबाल भयो नि उसको त।
बोलीहरू फुट्नु छोड त हो।
हाम्रो आज चिया पनि नभएर हो कि क्या, एनर्जी ड्रिङ्क नभएर हो कि क्या?
त्यही जस्तो लाग्यो मलाई पनि, अलिकति दिएको भन्दा अलि आउँथ्यो कि
होइन हो नि हो, के कासो पो गर्यो हो।
लिम्बू एनर्जी ड्रिङ्क लिएर आऊ त परबाट अरे।
त्यसो नगर होला होइन।
जस कडै गयो कडै। अब कता छ अलिकति लिम्बू भन न ट्रेन्डिङ टपिकहरू हामीलाई।
ट्रेन्डिङ टपिक के छ र अहिले?
काभ्रेली डान्स।
काभ्रेली डान्स है।
ट्रेन्डिङ भनेको त्यही त हो नि, गुराँस नानी।
काभ्रेली डान्स, काभ्रेली डान्स पनि कसले सुरु गरेको?
काभ्रेली डान्स भयो।
खत्रै गयो त यो क्या काभ्रेको।
काभ्रेकोहरू नै होला।
कसको मजा खास ए काभ्रेली सम्धि के भन्दै थियो?
गीतै होला नि। त्यही होला नि त।
गीत चाहिँ गीतै रहेछ।
गीत त
त्यो एउटा ग्रुप रहेछ क्या नेपालमा टिकटकमा, काभ्रेली ग्रुप के एउटा सम्धि भन्ने ग्रुप। तिनीहरूले त अलिक खै अलिक बडी बिल्डर टाइपकोहरू कस्तो केटाहरू होला होइन, तिनीहरूको कतिजना 9-10 जनाको ग्रुप होला, उनीहरूले त्यो नाचेपछि चाहिँ त्यो गीत त्यो गीत चाहिँ भाइरल भएको हो होइन, त्यही भएको हो।
भाइरल
अब
अनि छ नि के अरे काभ्रेली सम्धिमा भर्ती हुनलाई चाहिन्छ नि अब।
ए,
त्यो पनि गाह्रो छ नि।
आएको थियो काभ्रेली सम्धिमा।
त्यसमा पनि क्वालिफिकेसनहरू चाहिन्छ।
क्वालिफिकेसन चाहिन्छ।
त्यसमा तिमी चाहिँ ठिक हुन्छ होला है, हाम्रो त चान्स छैन।
होइन।
हामी पनि के अरे जिम गर्नु जानुपर्छ।
अब जानुपर्छ यार।
अब हाम्रो लिम्बू चाहिँ हल्का बडी सडी भएको होइन, यसो अब हिप सिप भएको चाहियो मान्छे चाहियो काभ्रेली सम्धिमा।
अब सम्धिमा भर्ती चाहिँ हुनुपर्छ सर, हामीले यसो जिम सिम गरेर के।
अब काभ्रेली सम्धिमा भर्ती होइन, हाम्रो चाहिँ छुट्टै एउटा सम्धि भन्ने ग्रुप बनाएर त्यसमा चाहिँ हामी आफ्नै
भर्ती होइन। अलिकति अगाडिको भनाइ छ नि, भनौँ न अलिकति यो 90sतिर होला भराना।
ए भराना।
पूर्वेली सम्धि बनाउँदा हो त हामीले।
पूर्वेली सम्धि बनाउन सकिन्छ।
हामी कहाँको पर्यो?
सकिन्छ।
उसलाई पनि घुसाउँदा मिलिहाल्छ नि।
भइहाल्छ नि, गर्छु नि के छ।
होइन।
ए
घुसाउँदा मिलिहाल्छ, घुसिहाल्छ नि।
गर्छु।
पूर्वै हो।
पूर्वेली सम्धि।
पूर्वेली सम्धि अब हाम्रो अब बनाउनु पर्छ हाम्रो पूर्वेली सम्धि ग्रुप।
अब बनाउनु पर्ने।
अलिकति फुटबलमा घुसौँ न। अस्ति महिलाहरूको फुटबल, हाम्रो नेपाली फुटबल वुमेन्स टिमको के छ, कस्तो छ धारणाहरू?
है। धारणाहरू?
तिमी अलिक हेर्छौ गेमहरू पनि हेर्छ।
होइन, म त अब नेपाली गेमहरू भनेपछि त म त
तिमीले नेपालको त हेरेनौ?
तर एउटा न्युज सुनेको थिएँ मैले, नेपालको त्यो फिमेल फुटबल टिमको त्यो हेड कोचले एसिस्टेन्ट मागेको अरे, त्यो कम्प्युटरमा अलिअलि हेर्नु पनि नजान्ने एसिस्टेन्टहरू।
मलाई चाहिएन क्या।
चाहिएन, त्यो चाहिएन भनेर क्या।
त्यो भन्नु।
त्यस्तो एन्फा त्यस्तो छ के गर्नु?
खोइ हुन त हाम्रो नेपालीहरूको पनि कमजोरी होला, एउटा ल्यापटप पनि चलाउनु नजान्ने मलाई अस्ट्रेलिया चाहिएन होला। ऊ त अहिले कडा निस्किसकेको छ त्यो कोच त अहिले।
कस्तो भने नेपालको यो खेलकुद जगतमा चाहिँ यो अहिले यो फुटबल क्षेत्रमा चाहिँ विशेष त होइन, अलिकति राजनीतिकरण धेरै भयो कि जस्तो लाग्छ क्या अब।
त्यो त नेपालको त त्यो त अब
त्यो त
कृपावादहरू, अब कृपावादहरूले गर्दाखेरि त्यहाँनिर आफ्नो मान्छे भर्ती हुने स्थल जस्तो जस्तै होइन, यसो बुझ्दाखेरि।
विशेष त्यही हो नि त्यो त। त्यही त।
तर त्यस्तो पनि नहोला, आन्तरिक कुराहरू के के होला होला, अब एक आपसमा अब नमिलेको कुराहरू होला। अब मिडियाबाजी हेर्दाखेरि चाहिँ अब दुईपट्टिकै कुरा ठिक हो जस्तो, फेरि दुईपट्टिकै कुरा चाहिँ बेठिक हो जस्तो होइन सुनिन्छ। अब हामीले अब यहाँ बसेर भनेको त्यही मिडियाहरू हेरेर होइन, न्युजहरू हेरेर जज गर्ने न।
त्यसैले विश्वास गर्ने न। त्यसैले जज गर्ने हो, विश्वास
अब कसको गल्ती के हो भने त अब त्यो ठाउँमा होला जस्तो लाग्छ। एक तरिकाले हेर्दाखेरि चाहिँ मेरो व्यक्तिगत सोचाइमा चाहिँ अब कस्तो भने जब एन्जिलालाई खेलाएन होइन, क्याप्टेन
त्यही त क्याप्टेन पनि अब उसको साम्बालाई दियो होइन।
नि।
यत्रो वर्षसम्म अब धानिराखेको होइन, भनौँ न अब गरिराखेको थियो, तर क्याप्टेनसिप दिनु साम्बालाई त्यो पनि एक तरिकाले ठिकै हो, किन राम्रो खेलाडी
राम्रो खेलाडी पनि हो। अब त्यो उसलाई नखेलाइसकेपछि एकजनाले त दिनै पर्यो नि त।
पर्यो त्यो त।
होइन र?
अब गोलरक्षकको हिसाबमा हेर्दाखेरि चाहिँ अब अञ्जना पनि बेठिक होइन, ठिक हो, तर अब अनुभवको हिसाबले हेर्दाखेरि चाहिँ अब युरोपतिर पनि खेलिसकेको होइन, धेरै खेलिसकेको, त्यो हिसाबले चाहिँ तुम्बापोलाई एकचोटि पहिलो प्राथमिकता दिनु पर्थ्यो कि भन्ने चाहिँ हो देखाइ, यसो व्यक्तिगत देखाएँ। तर यो के हुन जान्छ होइन, अब फेरि कता अनर्थ पो हुन जान्छ कि होइन, के के रणनीतिले गर्दाखेरि त्यतिखेर कोचले चाहिँ अब अन्जिलालाई छोडेर चाहिँ अञ्जनाले लिएको थियो होइन, त्यो आन्तरिक कुराहरू होला, धेरै होला अब यो विषयमा त्यस्तै होला।
होइन, धेरैले प्रतिक्रिया दिइराखेको छ। अब मैले त्यो गेम हेरेँ क्या, सुरुमा मलाई लास्टै झ्याउ लाग्यो क्या, अब गेम सेम छैन माछालाई एकैछिनमा गेम सुरु भएको ऊ छैन, स्वासै गोल हानिदिइहाल्यो। अनि त्यसपछि बिचमा पछि त त्यो अब नेट पनि गयो, त्यो जस च्यानलले आएन क्या, त्यो बिचमा आएन। अनि 1-3 कि 1-2 कति भएको थियो, पछि बिस्तारो गोल पछि फेरि फर्काएछ, 2 गोल फर्काएछ क्या फेरि नेपालले। हान्न चाहिँ साम्बाले हान अरे भनेर आएको थियो, त्यो देख्न चाहिँ देखिएन।
अनि 3-3 भयो। अनि लास्टमा त्यो पेनाल्टी टाइब्रेकर हुँदाखेरि अब जस आएको थियो च्यानल, अनि हेरेको त्यतिखेर त्यही अब साम्बाले सुरुमै मिस्टेक गरिहाल्यो, पोलमा हानिदिइहाल्यो डुङ्गै। त्यसपछि उताकोले त मिस हानिदिइहाल्यो, डुङ किडुङ हानिदिइहाल्यो। अनि लास्टमा फेरि हाम्रो यताको गोलकिपरले पनि हानिदिएन, त्यसपछि त सिद्धिहाल्यो, अब चान्सै भएन। त्यही लास्ट अब त्यो यस्तो थियो त्यतिखेर अलिअलि अलिकति राजनीतिकरणै भयो। त्यो चान्स सबैलाई दिनुपर्छ, सबैजनाको खेल अब उस्तै उस्तै पनि हुन्छ, तर पनि कतिपय एक्सपिरियन्सको कुरा, कतिपय हरेक चिजले गर्दाखेरि अलिकति त्यही हो, अलिकति एक्सपिरियन्स प्लेयरहरूलाई खेलाएको भए मेबी जित्थ्यो कि भन्ने पनि हुन्छ। तर चान्स चाहिँ कम्ती नै थियो जित्ने। त्यो सुरुमा रेड कार्ड खायो नि त, रेड कार्ड खाएर अनि त्यस पछाडि 11 र 10 जना खेलेको हो नि त, त्यस्तो भएको। फेरि नेपालले फेरि केही न केही रेकर्ड चाहिँ राख्छ त्यहाँ। फेरि कस्तो क्या कोचको होइन येलो कार्डै लुकाइदिएको क्या हाम्रो खेलाडीहरूले, क्या भएर हाँसु त भाइरल भएको थियो त्यो भिडियो पनि।
ए रेफ्रीको
अब गेममा होइन, अब एउटा राम्रो चान्स थियो। अब यत्तिको स्ट्रङ टिम होइन महिला क्षेत्रमा अब पुग्नु, अबको केही जेनेरेसनसम्म अलिक गाह्रै होला
चान्स थियो नि त्यतिखेर, जस
गाह्रै होला।
जस्तो लाग्छ मलाई चाहिँ।
गाह्रै छ,
तर होइन, अब अन्डर 19 अस्ति हिजो अस्ति दिन भुटानसँग थियो, त्यो गेम हेरेको होइन यार, छोरा मान्छे भन्दा खतरा छ केटी मान्छेहरू हो।
कडा छ है।
महिला फुटबल टिमको अन्डर 19 नै जस्तो लाग्छ।
मैले त एकचोटि सोचेको क्या, म खासै अब नेपाली प्लेयरहरू केटीहरू खासै खेल्दैन नि होला, खासै गेम सुरुमा हेरेको पनि थिएन होइन। त्यस पछाडि एकचोटि मैले तिमीहरूलाई कुरा गरेको थिएँ, नेपाली राष्ट्रिय वुमेन्स टिम र हाम्रो केटाहरूको टिम यतिकै हाम्रो झत्ते टिम खेल्यो भने कस्तो हुन्छ भनेको, ए जितिहाल्छ नि उनीहरूले भनेर भन्थ्यो नि सबैले, जित्छ है हामीलाई।
होइन, इजिली जितिहाल्छ नि।
जितिहाल्छ नि अब उनीहरू खेलिरहेकोहरू होइन।
हामी भन्दा अब पावरिलो गेम खेल्छ केटीहरू होइन।
त्यस्तो छ है तिनीहरूको।
साम्बाले यसो गर्यो भने म त अनि तिनचोटि पल्टा पल्टा पुग्छु नि।
उस्तै पऱ्यो भने नेपालको त्यो बोइज टिमलाई हराउँछ जस्तो लाग्छ मलाई यार।
उसलाई नै बोइजलाई नै त्यस्तो खतरा छ नि नेपाली टिम।
खतरा है,
दामी छ नि यार।
वुमेन्स, नेपाली वुमेन्स टिम ठिक छ यार त्यसको लागि चाहिँ।
अहिलेको जे होस् यो टिम चाहिँ दामी छ क्या, राम्रो छ,
अब आउने जुन छ नि राजनीतिकरण भइदिएन र अब खेलको आधारमा सेलेक्ट गरेर अगाडि ल्याउने हो भने चाहिँ जे होस् राम्रै हुन्छ जस्तो लाग्छ
राम्रो हुन्छ।
होइन छ, भविष्य चाहिँ छ है, भविष्य छ।
मलाई चाहिँ होइन।
किन
अहिले यसलाई अलिकति साथ सपोर्ट पनि अहिले त हुन त पछिल्लो अवस्थामा पाउन चाहिँ पाइरहेछ। नेपाली वुमेन्स टिमलाई त धेरैले सपोर्ट गरिरहेछ नि, अब एजेन्ट अडियन्सहरूदेखि लिएर स्पोन्सरहरूदेखि लिएर त्यस्तो धेरैले एप्रिसिएट चाहिँ गरिरहेको छ। अब राजनीतिकरण त हाम्रो अब त्यो पुरानो व्यथा हो, सकिँदैन।
गाह्रो छ नि हौ नेपाललाई त्यहाँदेखि उम्काउनु त।
गाह्रो छ।
नेपालको सबैभन्दा अब खेलकुदको कुरा गर्दाखेरि अगाडि त सबैभन्दा अलिकति हेर्ने हो भने त क्रिकेट होला होइन।
क्रिकेट हो।
हुन त म चाहिँ क्रिकेट चाहिँ थाहा खासै हेर्दिनँ, थाहा पनि छैन।
क्रिकेटमा त धेरै छ।
तिमी अलिक हेर्छौ, कस्तो के छ क्रिकेटको?
नेपालको क्रिकेटको सन्दर्भमा चाहिँ अब क्वालिफायर हुँदैछ T20 world कपको होइन। अब यो दसौँ महिनादेखि हुन्छ होला सायद। नेपालको समूहमा कुन कुन देश हो, एउटा युएई छ कि जस्तो लाग्छ अलिक स्ट्रङ। अनि युएई होला हौ कि कुवेत हो, मैले पनि ठ्याक्कै बिर्सेँ है। अनि त्यो क्वालिफायर हुन्छ होला नेपाल, किनकि स्ट्रङ छ टिम होइन। अब पुरुषको अब केटाहरूको होइन, तर अन्डर 15, अन्डर 14, 15, 16 कतिको यस्तो गेम भएको थियो क्या, जितेर आयो नि, यस्तो कुटाइदियो होइन।
ए
मलेसियासँग फाइनल थियो होला, उनीहरूले घरेलु मैदानमा जस्तो लाग्छ। एकदम थोरै टार्गेट पायो। कुनले हो मैले कस्तो बिर्सेँ यार, यसलाई काट्नुपर्छ होला।
नाम चाहिँ पछि सर्च गरिवरी फेरि हाल्ने रे, भोइस ओभर हो कि क्या हो?
होइन, सुरुमा ब्याटिङ गरेको थियो नेपालले, उसले मलेसियाले, यसको नाम पनि।
मलेसियाले
अनि एकदम थोरैको टार्गेट पाएको थियो, तर नेपालले छोटो समय नै सबै विकेट, धेरै विकेट झरेको थियो, तर लास्टमा जित्यो, जितेर सिरिज उठायो। अरू त अनि कति रनले नै पछि पाएर नि 300 प्लसको रनको टार्गेट दिन्थ्यो, अनि अर्कोले भनेको 50-60 नै अल आउट गरिदिन्थ्यो।
है।
अनि कति डिफ्रेन्ट होला होइन।
रमेशले नि हेर्छ नि होइन क्रिकेटहरू त?
अलिअलि हेर्छु। अस्ति हेरेको भने चाहिँ एनपिएल चाहिँ हेरेको हो क्या।
एनपिएल हाम्रो क्यामेराम्यान हाँस्छ, किन फेरि हाँस्दैछ?
किन किन हाँस्छौ नि गफ सुनेर हो?
गफ सुनेर।
जे होस् होइन, क्रिकेटमा चाहिँ भविष्य राम्रो छ क्या प्लेयरहरूको, मलाई त्यस्तो लाग्छ क्या।
त्यस्तो छ है क्रिकेटको चाहिँ अवस्था। म त फेरि हेर्दिनँ।
क्रिकेट त दामी छ
अलिक सिरियस भयौँ नि हामी।
होइन, यो ठिकै हो।
अब फेरि डान्स हान्नुपर्छ होला।
काटेर डान्स सुरु
कालो डान्स हान्ने हो।
अघि भर्खर हानेर आएको टिकटकमा हेर्नु होला होइन।
अक्षय कि हाने जस्तो होइन। आयो खेलकुद
ठिकै छ। अब खेलकुद त्यस्तै हो नेपालको। अब खेलकुद
कट त
20 मिनट गर्न अन्त हाम्रो टार्गेट 20 मिनटको थियो। अब
होइन, आज त गेस्ट त लियो होइन?
गेस्टलाई अब सोधौँ न एक दुईवटा प्रश्न।
बोलौँ न, म त
हाम्रो गेस्टलाई सोध्न मन लागेको चाहिँ मैले क्या सबभन्दा झ्याप्पै कोरियामा अलिकति छिरौँ, जस्तो लोटो पऱ्यो भने चाहिँ तिम्रो के छ प्लानहरू, के छ टार्गेटहरू? लोटो परिहाल्यो भने के गर्छौ?
मैले तिमीलाई पहिल्यै भनेको थिएँ नि, लोटो पऱ्यो भने एकचोटि साउलाई चाहिँ कम्पनी चाहिँ सोध्छु कति हो भनेर क्या।
कम्पनीको दाम कति हो भनेर?
एकचोटि सोध्छु क्या, जो जस्तो होस् होइन, नसके पनि जान्छु, कति हो यो कम्पनीको भनेर म सोध्छु क्या, होइन।
मलाई लोटो परेको छ, ल तेरो कम्पनीको दाम कति हो?
यो पैसा यो 얼마야?
त्यो चाहिँ सोध्छु भन्ने मनमा लागेको छ क्या।
कडा छ है, साउसँग खतरा रिस छ केटाहरूको। तिम्रो चाहिँ के के हुन्छ प्लान छ कि छैन? लोटो झ्याप्प परिहाल्यो भने, फर्स्ट परिहाल्यो भने?
साउलाई ओटी दिने हो क्या?
आफू साउ भएर साउलाई ओटी।
खाना फेरि।
खाना भए यहाँ चाहिँ खाना भए।
लास्ट साउले चाहिँ आने आने ए जी।
थोन पर थोन पर।
कडा, फर्स्ट प्राइज मात्रै परोस् न होइन?
त्यही भने, त्यही अहिलेसम्म आश छ यार पर्छ कि भनेर है।
फर्स्ट प्राइजको लगभग कति जति आउँछ परिहाल्यो भने?
त्यो त अब कतिजनाले पऱ्यो त्यही अनुसारले हुन्छ नि।
कतिजनालाई पऱ्यो त्यो अनुसारले नर्मली पनि धेरैजनालाई पर्दा पनि अब 8-10।
औँला अडियन्स त यो हामीले फेरि गर्नुपर्छ कि क्या?
नेपाली 8-10 करोड भन्दा माथि नै हुन्छ होला।
त्यो त कम होला हौ, बढी आउँछ।
अलिक बढी आउँछ, तर सबै ट्याक्स काटेर। जस्तो अब यहाँ पनि त 30, 35, 40% ट्याक्स काट्दो रहेछ कोरियामा पनि।
33।
32, 33, 35। त्यस पछाडि फेरि नेपाल गएपछि पनि आकस्मिक लाभ कर फेरि काट्छ 5 कि 10%। अनि त्यो काटेर गर्दाखेरि 13 कि 5 कि 10% कति हो समथिङ।
13% होला।
अनि त्यो सबै कटाएर अब लास्टमा खुद पाउने हुँदाखेरि अब थोरैलाई पऱ्यो भने त निकैलाई आउँदो रहेछ, निकै नै आउँछ, 15-20 करोड पनि आउँछ होला। अब त्यो धेरैलाई पर्दाखेरि आयो, जस सबै कटाएर पनि 8-10 करोड हातमा लाग्छ होला।
15-20 करोड।
पागल हुन्छ होला है।
तर के गर्नु नि त्यत्रो पैसाले? बित्थामा रक्सी खाएरै मरिन्छ।
अब भनेपछि ठ्याक्कै प्लान छैन तिम्रो चाहिँ, के अरे यो झ्याप्पै ल फर्स्ट प्राइज परिहाल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्ने छ कि छैन?
परेपछि चाहिँ प्लान बनाउने हो।
कहाँ पहिले बनाइराख्नुपर्छ नत्र त कहाँ पछि झ्याप्पै परिहाल्यो भने
यस्तो पहिल्यै बनाउनलाई त एउटा हुन त हो होइन, खुसी त मिल्छ कि, तर परे पछाडिको खुसी फेरि बेग्लै हुन्छ नि त होइन। परोस् न पहिला, अनि प्लानिङ त बनाउला नि होइन, कतिवटा बिहे गर्ने, कहाँ कहाँ राख्ने।
बुहारीले हेर्दै होला है अहिले। बुहारीले हेर्दै होला है।
तिमीलाई डाँडो पुर्यौँको झटारो नि खाउने सामान देखिसकेको छ।
दिन मेरो रहेछ साथी हो। गाउँ चाहिँ आएको रहेछ यार।
मैले चाहिँ सोचेको क्या, झ्याप्पै लोटो परिहाल्यो भने चाहिँ मेरो चाहिँ सिम्पल प्लान छ क्या, फर्स्ट प्राइज परिहाल्यो भने।
तपाईँलाई त कसैले सोधेकै थिएन त।
सोधेको त थिएन, लाइक मेरो पनि अब एउटा धारणा लाग्दाखेरि।
जस्ट किडिङ है।
यो खासै त्यस्तो गाह्रो छैन क्या। अब जस्तै 8-10 करोड पैसा मेरो, म चाहिँ झ्याप्प सोच्दाखेरि खासै त्यस्तो धेरै हो जस्तो लाग्दैन क्या, होइन? कस्तो भने 8-10 करोड पैसा चाहिँ कस्तो भने अब त्यो झ्याप्प परिहाल्यो भने सिम्पल क्या, जाने झ्याप्प फिक्स डिपोजिटमा हालिदिने क्या। अनि अब त्यसको ब्याज त आउँछ नि त एभ्री मन्थ, त्यसपछि त्यसमा हामी खेल्ने हो क्या। हामीले अब यस्तो क्या 8-10 करोड पाइयो ल, अब एउटा राम्रो घर अलिकति अलिकति अलि बनाइयो, एउटा ल घर गाडी किन्यो भने त्यतिमा सकिहाल्छ नि पैसा। अहिलेको जमानामा 8-10 करोड कति हुन्छ र? ल काठमाडौँमा एउटा अलिकति राम्रो ठाउँमा अलिकति मजाले बनायो भने त्यति पैसा सकिहाल्यो त। नर्मली पनि अब सिम्पल घर बनाउँदा नै अहिले कति लाग्छ? हाम्रो घर मालिकलाई सोधौँ त।
लाग्छ नि।
अब भन्नुको मतलब 2-4 करोड त्यहाँ गइहाल्छ क्या जग्गा सग्गा किन्दाखेरि।
2 करोड घर मात्रै।
त्यो भनेको मतलब दुईवटा घर हो क्या, सामान्य घर बनाउँदा पनि 8-10 करोड भनेको त्यत्रो धेरै ठुलो पैसा चाहिँ होइन क्या।
होइन।
त्यो सामान्य पैसा हो क्या। त्यति पैसा चाहिँ जस्तो हामीले, मेरो चाहिँ सिम्पल, हामीले सुरुमा अब सेफली ल्यान्डिङ गर्ने र जाने हो भने सबै फिक्समा राखिदियो, त्यसको ब्याजले चाहिँ हामी एभ्री मन्थ खेल्ने हो क्या। त्यस पछाडि हामी यतिकै त बस्दैन नि त, यतिको मात्रै त हाम्रो जस्तो 24 घन्टा त अझ युज गर्ने क्या त्यसलाई, त्यो पैसाले झ्याप्प। अनि अब सर्टेन सबै म्यानेज गरेर होइन, अनि त्यो पैसाले खेल्ने खेल्ने खेल्ने, माउले बच्चा निकाल्छ, अनि बच्चाले खेल्छौँ हामी।
बच्चाले खेलेर चाहिँ अनि त्यस पछाडि चाहिँ त्यसले फेरि अब थपिँदै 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 करोडले अरबको टार्गेटमा जानुपर्छ क्या।
केटाहरूले
मेरो चाहिँ सिम्पल छ, सिम्पल छ के अरे त, त्यस्तो धेरै ठुलो प्लान पनि छैन।
कम्ती मिठो छैन होइन?
सजिलो छ नि त, गाह्रो भएन नि त। झ्याप्प गयो, झ्याप्प राखिदियो, झ्याप्प बच्चा आउँछ, बच्चाले खेल्ने हो नि त। जस्तो हामी हाम्रो अब गएर हाम्रो यतिकै त हुँदैन नि त, केही त गरिन्छ नि त गएर। अब तिमी क्याफे खोल्छौ होला अथवा रेस्टुरेन्ट खोल्छौ होला, त्यो त्यसमा खेल्ने हो क्या, त्यो पैसाले बच्चाले खेल्ने हो क्या। तिमी त्यस पछाडि खेल्दै खेल्दै अथवा कन्टेन्ट क्रिएसन के गर्छौ, अनि त्यसको 1-2 वर्षपछि अनि डबल, अनि त्यसरी जाने हो क्या। सिम्पल छ मेरो चाहिँ।
लोटो।
हिजो झन्डै परेको।
झन्डै परेको।
यार हिजो क्या।
हिजो अलिकति पछाडिको हान्नु सक्नु तिमीले चाहिँ।
होइन यार, तर मामाले के गेस चाहिँ गरेको दामी गेस गरे यार।
मामाले खतरा अगाडि डेन्जर हानेको।
म त मलाई देखाएँ क्या अब होइन, एउटा चाहिँ हान्छु भनेर मैले त्यही मामाको ठ्याक्क हानेको हो क्या।
तिनवटा त सेम टु सेम त अगाडि नै थाहा पाएको जस्तो हानेको नि त।
त्यही म त त्यही त एउटामा होइन, उहाँले त सबै पाँचवटामै 10वटामा के
10वटा। 10वटा सेम हानेको, अगाडिको त झ्याप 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 मिल्थ्यो, पछाडि दुइटा थप्नु पर्नेमा त्यो दुइटा त भइसकेको थियो, अनि अर्को दुइटा मिलाएको भए झ्यामझुम फेरि माथि यतिखेर कतिखेर कता हो।
त्यो चिजलाई चाहिँ यसो साइडमा काटेर हाल्नुपर्छ होला क्या यहाँ उमा एडिट गर्दा।
ए, एडिट गर्दाखेरि।
ठ्याक्कै अनि होइन?
होइन, त्यो त के त्यो त गेस भन्दा नि त्यो त थाहा नै भएर गरेको जस्तो लाग्यो मलाई यार।
त्यो त 100% थाहै भएर गरेको जस्तो क्या।
त्यो त थाहै भएर हानेको नि भए।
फेरि म त्यही थिएँ होइन, अमर दाइले चाहिँ मलाई चाहिँ भनेन क्या, म यस्तो रिसाएर आएको कि भन्नु।
ल है, पोडकास्ट हेर्दै हुनुहुन्छ होला हाम्रो म्याम्स।
रुइदिन्छु म तपाईँ अगाडि हेर्नु।
म्याम्सले हेर्नुहुन्छ।
अलि अगाडि मभन्दा अगाडि हुनुहुन्थ्यो होइन, अनि मैले ठ्याक्कै देखाउनु भयो, अनि म त ल है यो हान है भन्यो। अब सबैमा चाहिँ हानिनँ, एउटामा चाहिँ हानेको कि मैले।
त्यो एक लाइन मात्रै हानेको तिमीले?
एक लाइन मात्रै, अरू
अरू पनि भ्याउनु पर्ने नि त त्यहाँ झ्याम्म दुई चारवटा थपेको भए हिजो चाहिँ राम्रो चान्स थियो नि हिजो।
5000 चाहिँ पऱ्यो।
नेपाली 5000 हौ।
नेपाली हो होइन नि।
कस्तो हो, अगाडिको तिनवटा त 5000का परिसक्यो त तिनवटा, त्यसपछि एउटा थपेपछि अनि कति भयो त नि?
कहाँ ओछन हो क्या मेरो।
होइन, त्यो तिनवटा मात्रै परेको।
तिमीले पछाडि थपेनौ?
थप्नु त थपेँ तर मिलेन क्या।
ए।
पाँचवटा ओछन मात्रै हो। ओमान होइन नि।
ओमान त होइन।
केटाहरू त ओमान भनेर के ल स्पोन्सर भनेर।
स्पोन्सर हान भनेको त होइन।
होइन नि, ओछन हो।
भनेपछि त मामाले जे दिएको त्यही मात्रै रहेछ नि।
त्यही मात्रै हाने नि, अरू त मिलेन नि।
पछाडि त मिलाउँदै मिलाउँदो रहेछ नि त नि।
मलाई चाहिँ थिएन, ठिक छ।
हेर्दै हुनुहुन्छ मामा अर्कोचोटि है।
मामा।
त्यो त क्या मलाई क्या पछि मैले चेक गरेँ नि त, यसो हेर्छु त ठ्याक्क क्या अब लमा कस्तो क्या उहाँलाई चाहिँ थाहा भएको जस्तो लाग्यो क्या, त्यस्तो के होइन एउटामा भएको भए चाहिँ होइन ल गेस गरिन्थ्यो नि होइन, गेस गरेर मिलायो भने दसैँवटामा त्यही नम्बर छ यार, त्यही भने।
हिजो त ऊ एकचोटि तर्सिरहेको छ।
म त होइन यस्तो सक भयो कि त्यो जब देखेँ होइन, त्यो ग्रुपमा हाल्नु भएको थियो, अनि म त पुरा आएको आएको होइन एकछिन त। त्यहाँदेखि उता होइन तिनवटा त्यत्रो मिलेको छ होइन, ट्याक्कै दुइटा मात्रै लाग्दै गयो होइन हुन्थ्यो नि त।
त्यही त।
उहाँको त चारवटा पनि मिल्यो होइन?
मिल्यो नि त, चारवटा त चारवटा त मिलेको नि, झ्याप्पै आएको नि खतरा।
दुइटा मिलेको छ। फेरि अरू अङ्क पनि अलिअलि मात्रै छ क्या तलमाथि।
अलिअलि मात्रै गर्दा हो क्या, यति यतिले गर्दा क्या, यति यतिले गर्दा।
लोटो।
चान्सेस छ अलिकति, त्यस्तै भएर सोची चाहिँ राख्नुपर्छ है।
नकाट्नु भन्दा चाहिँ काटेकोमा लक अलि लक चान्स हुन्छ नि, अब कोही त काट्दैन नि त।
होइन। झ्याप्प आउने हो नि त, लक भन्ने चिज त कुन बेला झ्याप्प आउँछ कहाँ थाहा हुन्छ त।
त्यही भने।
तिमी त अब सेकेन्डले हो क्या, एक सेकेन्डमा अब हप्तामा प्रत्येकचोटि हामीलाई करोडपति बन्ने चान्स छ क्या। करोड पनि फेरि 1 करोड होइन नि फेरि।
तर यहाँ कसै कसैको भाग्यमा चाउचाउमा मसला परेर दुइटा खोर्सानी भयो त समस्या।
भाग्य त्यस्तो छ र होइन।
हो, भाग्य त मेरो टुप्पीदेखि फेदैसम्म।
जे होस्, के अरे लोटो चाहिँ काट्दै गर्नुपर्छ। लिम्बू के छ तिम्रो चाहिँ लोटो कतिको पर्दैछ?
लोटो त मेरो 5000 पनि परेको छैन अहिलेसम्म। 5000 पनि परेको छैन अहिलेसम्म। तर पर्दैन पर्दैन भनेको चाहिँ कडा पर्छ जस्तो लाग्दैछ।
कुन भाइ चाहिँ होइन?
कुन बेलामा
कुन बेला पर्छ थाहा हुँदैन होइन।
जाने होइन, अस्ति एउटा दाइ नेपाल गइसक्यो होइन, 10 वर्ष बसेर गयो होइन, फोन आयो अनि रिसिभ गरेँ, किन होला भने, भाइ आज यो नम्बरको मेरो लोटो काट्नु, म तिमीलाई पैसा हाल्नु साथीलाई भनेर भन्छ क्या। त्यस्तो क्या, उतैबाट भयो भने लोटो चाहिँ हालिदेऊ भाइ भनेर, ल है भनेर हालिदिएँ होइन।
ए काटि नै रहेछ है।
पऱ्यो भने चाहिँ के गर्नु?
पऱ्यो भने त
उहाँले नै दिनु होला नि।
दाइले देख्यो भने त भइहाल्छ मलाई।
यसो हामी बाहिरबाट पनि अनलाइनबाट त काट्न मिल्छ होला नि, होइन र?
अनलाइनबाट मिल्छ। अनलाइन ए बाहिर खै बाहिरबाट
होइन, एप त छ नि, एप्स छ नि। मैले
एप्स छ त्यो, मैले चाहिँ कहिले काहीँ काट्छु त्यो ऊबाट पनि, वेबसाइटबाट। तर खै अब कतिको काट्नु मिल्ने हो, धेरैको नमिल्ने हो कि खै कस्तो के हो, होइन?
होइन, जे भयो भने मैले पनि पहिला उता के अरे अलि त्यो अलि टाढै बसेको थिएँ क्या, त्यो लोटोहरू थिएन, अन्त एप्सबाटै काट्थेँ क्या।
बाहिरबाट त कुन त मिल्छ।
तर अब हामी अब सधैँ बसिँदैन नि त, अब गइन्छ उताबाट पनि काट्यो भने चाहिँ के हुन्छ जस्तो क्या। अब धेरै मान्छे हुन्छ नि अहिले नेपालकोहरूले नि यसो के गर्ने भनेर क्या। त्यो
होइन, मिल्छ मिल्छ हो, तर खै कस्तो है।
मिल्छ होला, खोइ वेबसाइट चल्नु पर्यो, त्यही हो।
वेबसाइट त चल्छ होला नि, चल्दैन र?
अन्त कोरियाबाट त मिलिहाल्छ, बाहिर विदेशबाट चाहिँ मिल्छ मिल्दैन थाहा भएन। त्यो लोटो कसरी कसरी काट्थेँ मैले चाहिँ, कस्तो गर्थेँ नि कहिले काहीँ होइन, आजकल छोडिदिएँ। पहिला पहिला चाहिँ त्यही त नेपालतिर भएको कता कता भएको पुरा नम्बर छाना भन्ने क्या।
त्यस्तो त हामीले पनि गरेँ हेर न।
एउटा दाइले के कहानी सुनाउँथ्यो, कसो गर्थ्यो भने त चामलको गेडा सट्ट फ्याँक्थ्यो अरे, जहाँ जहाँ पर्छ चामलको गेडा त्यही नै।
छवटा चाहिँ फाल्नु परेछ नि होइन झ्याम्मै।
होइन, अलिक धेरै नै फाल्यो चामलको गेडा। अब छवटा नम्बर पर्छ भनेको थियो नि त, बाहिर पनि जान्छ नि त। अनि सट्ट चामलको गेडा फ्याँक्ने अरे, अनि जहाँ जहाँ पर्छ त्यहीँ त्यहीँ टिक लाउने क्या।
त्यो दिमाग लाउनु परेन होइन?
कडा, नत्र यसो डट पेनको टुप्पीमा त्यसो खोज्छ है मान्छेले, कुनमा झर्छ त्यो पुरानो स्ट्याम्प क्या।
होइन, एक ताका त है लास्टै हिसाब गरियो नि हौ, लेखी लेखी ए पुरा नि यो नम्बर पऱ्यो यो पऱ्यो भनेर क्या।
गर्लफ्रेन्डको बर्थडेहरू पनि हान्ने।
आफ्नो लकी नम्बरहरू।
लकी नम्बरहरू गरियो हौ त्यो एकचोटि चाहिँ। अहिलेसम्म पऱ्यो भने ओमानसम्म चाहिँ परेको हो मलाई, ओमानसम्म चाहिँ परेछ।
ओछ्ना पनि परेको थिएन, के लोटो अरे हौ?
मेरो परेको छ ओमानसम्म त, मेरो पनि परेको छ, त्यहाँदेखि चाहिँ छैन।
मैले त बिर्सिसकेँ, पर्नु त पहिला परेको थियो जस्तो लाग्छ, पैसा साटेको पनि जस्तो लाग्छ तिन चारचोटि।
आजकल धेरै भयो होइन?
अब त बिर्सिनै गरी भइसक्यो नि भनेर त कति भएछ दाइ, ओछ्न पनि परेको छैन, साह्रै पीडित भयो यार। कसैले त फेरि माग्नु पनि हुँदैन र, लाज लाग्छ।
पर्छ त्यस, अब लकमा पनि विश्वास गरौँ, एक दिन पर्छ सबैलाई भन्ने आशाका साथ आजको पोडकास्ट लगभग अब इन्डिङतिर जाउँ। अब हाम्रो किनभने टाइमको अवधि पनि धेरै गइसक्यो। एउटा हाम्रो आज एउटा हाम्रो पोडकास्टमा एउटा हामीले एउटा यो सेगमेन्ट थपेको छौँ, ऱ्यापिड फायर क्वेसन सेगमेन्ट। त्यो हाम्रो आजको गेस्टलाई सोधौँ, तर इन्डिङ हान्दिउँ है आजको पोडकास्ट। तिमी सोध्छौ?
होइन, हुन्छ, दाइले सोध्नु।
हो, हाम्रो गेस्ट रेडी हो त ऱ्यापिड फायर दिनलाई?
अब हेरौँ।
कन्डिसन चाहिँ यस्तो छ होइन?
Rapid fire.
Condition चाहिँ यस्तो छ कि स्किप गर्नु भएन, एउटा चुज गर्नै पर्यो होइन, दुईटामा एउटा साम्नै पर्यो।
इनकेस साह्रो परिहाल्यो भने केही ब्रिफिङ पायो कि पाएन? मतलब यो यताउता भन्न त्यो केही यो कारणले अथवा पाइयो?
पाइयो। पाइयो।
हाम्रो फ्रिडमै छ ल त्यो।
त्यसमा फेरि ल।
पायो पायो।
ल, ओके।
इनकेस केही भन्नु मन लाग्यो भने चाहिँ भन, नत्र भने चाहिँ एउटा झ्याप्प छानिदिने।
ल ल, छोटो मिठो।
हानिदिउँ त, सुरु गरौँ त।
ल।
ल, हाम्रो सेगमेन्ट रहेको छ ऱ्यापिड फायर, दामी पोडकास्टको ऱ्यापिड फायर क्वेसन्स सेगमेन्ट। ल सुरु है त, दिन रेडी हो?
Okay, ready.
एक नम्बरमा छ रक्सी कि बियर?
बियर।
भुँडी लाग्छ हो।
चुरोट कि खैनी?
ए, भालु पनि खान्छ।
म त खाँदिनँ यस्तोहरू।
होइन, अब त्यो फन सेगमेन्ट हो, अब एउटा चुज गर्नु पर्यो, अब भएन त्यो मतलब होइन।
चुरोटै भनौँ न अब।
ल, त्यसपछि
भनेपछि
खानु चाहिँ खाँदिनँ है, खानु चाहिँ खाँदिनँ है, जस्ट गेस मात्रै गरिदिएको।
सिताङ कि चिया?
चिया।
चिया, ल, चिया चिया ठिक छ।
अर्कै हो नि।
यो त चिया नि हो।
भुटेको मासु कि पोलेको?
पोलेको।
पोलेको मासु, ठिक छ, सही छ।
भुटेको कि पोलेको त्यतिकै दिनु ल।
होइन, काँचोमा साँच्ची मिठो हुन्छ नि त्यो एउटा।
त्यो सलादहरूमा हालेर जस्तो बनाएर होइन।
सलादहरूमा। त्यो आन्ध्राहरूको हुन्छ क्या, त्यो काँचै खाँदो रहेछ नि त, त्यो चाइनिजहरू नै होला सायद।
फान्चानमा पनि आइरहेको।
फान्चानमा पनि काँचै आउँछ क्या
त्यो सिफुडहरू प्रायः आउँछ, कस्तो भने अक्टोपसहरू त चल्दै गरेर खान्छ नि त।
आउँछ, आउँछ।
जिउँदै नि।
साह्रै मिठो हुन्छ होला।
होइन, त्यो मरमसला लाएर खोइ निकै भिजाएर कसो कसरी बनाउँछ हौ त्यस्तो मासु?
चाइनिजहरूले खाना त अनि माछा अक्टोपस थाहा नै हुँदैन, भित्र पचिसकेको हुन्छ।
यो तिम्रो त्यो खसीको हो के को आन्द्राहरू अनि यो फोक्सोहरू यिनीहरू काँचै खाँदो रहेछ नि त।
त्यत्तिकै खान्छ?
मैले पनि खाएँ, टेस्ट गरेँ काँचै।
त्यसमा तर मसलाहरू के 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 मिसाएको हुन्छ होला?
भन्नाले त त्यो मसलाहरूसँग चोप्दै खाने हो क्या, सही हुन्छ तर।
त्यतिकै त कहाँ खान सकिन्छ?
फोक्सोहरू चाहिँ काँचो भन्दा पनि त्यो बोइल गरेको, हाफ बोइल जस्तो गरेको।
मैले त काँचै खाएको हो क्या।
टोटो काटेर दिनु।
पाउँछ नि, पाउँछ क्या।
ल, नेक्स्ट क्वेसन है। कुकुरको मासु कि मुसाको?
कुकुरको।
कुकुरको। ठिक छ, यो ठिक छ। मकै भटमास कि पिज्जा बर्गर?
मकै भटमास भनौँ।
हजुर, होइन,
पहिल्यैदेखि खाँदै आएको।
नेपालीपन होइन?
नेपाली पनि दिउँ न, होइन?
क्याम्पिङ कि 5 स्टार होटल?
क्याम्पिङ यार।
क्याम्पिङ त भयो।
गरेको यस्तो मजा आयो यार।
मजा आयो नि, होइन?
म अनि पहिला हामी गरेको थियो नि, हामी तिनजना पनि।
तिमीहरूले गरेको थियो।
त्यो पनि मजा आएको थियो क्या। त्यो बवाल भएको थियो नि है, गीत पनि गाइयो।
तिनजना सँगै छुट्टै भएको थियो, बवाल भएको थियो।
मजा भएको थियो नि।
मजा।
हामी त अस्ति सुत्यो, तिमी
म त कहाँ, म लिम्बू र म त फर्क्यौँ नि।
तिमीहरू त फर्किहाल्यो त।
अट्नु पनि पऱ्यो नि त्यहाँ फेरि केटाहरू।
अट्ने भए त बसिन्थ्यो होला, होइन?
अट्ने भए चाहिँ बसिन्थ्यो।
बसिन्थ्यो होला। बसिन्थ्यो।
बसिन्थ्यो।
ल, नेक्स्ट क्वेसन है। बाइक कि कार?
बाइक यार।
Bike lover.
Bike rider गर्नु सही हुन्छ नि।
इन्स्टाग्राम कि युट्युब?
यो त अब युट्युब भनौँ अहिले।
युट्युब। Facebook or TikTok?
यो त फेसबुक।
फेसबुक, ठिक छ। माया प्रेम कि मासु भात?
यो अप्सनै के
हो त हो नि त्यो के? मासु भात त है, माया प्रेम नै हो, माया प्रेम।
यो पनि के अप्सन भयो?
मलाई छान्नु पर्यो एउटा।
के भन्यो? मासु भात।
तर लास्टै ट्रिकी एन्सर भयो क्या यो, बबाल। अनि नखाइ त कहाँदेखि माया प्रेम हुन्छ?
भोकै माया प्रेम हुन्छ।
पहिला मासु भात खाने, त्यहाँदेखि माया प्रेम गर्ने हो क्या।
त्यसपछि जाने होइन? ठिक छ। सही हो, सही हो। मनी अर लभ, फेरि त्यही आयो।
मनी।
मनी है, मनी भए लभ त कति कति होइन?
कति होइन?
कति। सही, सही। गाउँ कि सहर?
गाउँ।
आफ्नै देश कि विदेश?
आफ्नै देश। यो त के, यो त केही उतै छैन नि, डाउटै छैन नि।
यो त सिम्पल भयो, होइन? डाउटै छैन। ल, नेक्स्ट क्वेसन। बाँदर कि आफ्नै अनुहार?
दुवै हो यो भन्न मिलेन।
भनेपछि बाँदर जति पनि आफूले आफूलाई थाहा हुँदैन।
रमाइलो।
रमाइलो। हल्का रमाइलो।
त्यो बाँदरबाटै आएको हुन्छ नि।
बाँदर उठ्न आँट्यो क्या?
यो अप्सन कस्तो मिलेन क्या? कस्तो के हो, ट्रिकी हो। मासु भात कि लभ रे? अहिले हुन्छ नि, मासु भात कि अब चाउमिन मोमो, यस्तो भयो, चुज गर्यो।
यो
बाँदर कि आफ्नो अनुहार?
त्यही त, यो अब त्यस्तै खालको।
सही हो, सही हो, रमाइलो। आफ्नै अनुहार।
सही हो। छान्नु पर्यो नि।
सही हो, क्वेसन सही हो।
नेक्स्ट क्वेसन जाने हो।
एकछिन स्टप गरौँ होला।
क्वेसन बनाएको छ।
म त लास्टै भयो।
नेक्स्ट क्वेसन है। फर्स्ट एक्स कि लास्ट एक्स?
दुइटै उस्तै त हो नि।
अन्त एक्स।
फर्स्ट एक्स भनिदिउँ न, फर्स्ट लभ भनेको।
फर्स्ट एक्सकै लभकै सबैलाई हुन्छ अरे नि त अलिक, होइन?
फर्स्ट लभै हो नि, होइन? त्यही भनिदिउँ मैले।
के सन्दीपको के भन्छ यस विषयमा?
होइन, म कस्तो कतातिर गयो भने म ठ्याक्कै त्यहाँ पुगेँ क्या।
गाह्रो भयो।
त्यो ठाउँमा।
कुन चाहिँ ठाउँ भन त?
त्यो बेलाको होइन? त्यो सम्झिन्छु, मेरो फर्स्ट लभ चाहिँ कुन चाहिँ थियो भनेर।
ल है त, नेक्स्ट क्वेसन है।
ल।
आफ्नो बुढी कि अर्काको बुढी?
के क्वेसन हो यार यो? के कमेडी भएर दिनु कि सिरियस भएर गर्नु?
कमेडी अब जे जसरी भए हो।
आफ्नो बुढी कि अरू के अरे?
अर्काको बुढी।
अर्काको बुढी।
अर्काको बुढी भन्छ।
लिम्बूले भनेको म त बिहे नभएसम्म अर्काको बुढी, बिहे भएपछि आफ्नो बुढी।
जोगामै हाल्यो।
जग्गामै जग्गा, जग्गामै जग्गा।
केटाहरू म त नलगै घर भयो कसरी।
अब हामी यसको पनि अन्तिम अन्तिममा छौँ। अब सेकेन्ड लास्ट क्वेसन है, नजिकको दुश्मन कि टाढाको साथी?
के भन्नु यसमा त यार?
यो चाहिँ कडा क्वेसन आयो सेन्टी खालको आयो।
है। यसमा के भन्नु म?
हिन्स देऊ न त केही अब लिम्बूले।
म भएको भए चाहिँ नजिकको दुश्मन नै भन्थेँ म चाहिँ।
त्यही भन्छु नि म त सकिनँ।
सन्दीपले नि के भन्छ?
नजिकको दुश्मन। सन्दीप के भन्नु, के भन्छ?
अब
Which is better?
घरकै भूत काफी हो।
त्यही हो, नजिकको दुश्मन।
घरकै भूत काम लाग्छ भन्छ नि त, टाढाको देउता भन्दा घरकै भूत काम लाग्छ भन्छ नि त।
त्यही हो।
सही हो।
आफ्नो नजिकको दुश्मनबाट काम चलाउनु पर्यो। ल है त, लास्ट क्वेसन।
ल ल।
दामी पोडकास्ट कि वासिप राई?
होइन, दुइटै उस्तै हो यार मेरो लागि त, वासी पनि हो।
जुन भने पनि मै हुन्छु अरे क्या।
त्यही भने, त्यही भन्दै।
यो सिम्पल एन्सर, सिम्पल क्वेसन हो खास।
दुई नै छान।
यो चाहिँ हो, यो चाहिँ हो, एउटा एउटा अप्सन दियो भने त दुइटै छान्दिनँ।
सही हो। वासिप राई फर्स्टमा, त्यहाँपछि नि दामी।
त्यसपछि नै आएको दामी पोडकास्ट।
पहिला वासिप राई आएको नि त, वासिप आएको, त्यहाँपछि पछि भर्खर गरिँदैछ नि वासिप राई।
डिप्लोमेटिक क्वेसन खतरा दियो केटाले।
मजा आयो आज।
रमाइलो भयो।
अब इन्डिङ गर नि त तिमीले, कस्तो भयो आजको?
अब आजको पोडकास्ट चाहिँ जो हाँस्यो, अब गेस्टलाई त्यति धेरै बोल्नु दिएन।
हामी मात्रै बोल्यो है।
हामी मात्रै।
बोलिहाल्यो।
अलिक कम्ती भयो त्यही गरियो होइन। अब जे होस्, रमाइलो भयो आज। त्यस्तै हो भनौँ न होइन।
भन्दै हाम्रो दामी पोडकास्ट पनि आजको अब इन्डिङ गर्न चाहन्छु।
विश्राम गरौँ है।
ल, रमेशलाई कस्तो लाग्यो आजको?
दामी लाग्यो यार, दामी लाग्यो। म त अब बोल्न सक्दिनँ होला भनेको, अलिअलि बोलियो है, बोलियो अलिअलि।
अलिअलि बोलियो।
अरूभन्दा चाहिँ अब क्वेसन चाहिँ खतरा लाग्यो यार। नसोचेको यस्तो क्वेसन क्या अहिलेसम्म सुनेकै थिएन क्या अब।
हो।
दामी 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 छ यार, दामी छ यार।
जस
मजा आयो।
होइन।
अब के
क्वेसन मजा आयो।
क्वेसन मजा आयो यार यो।
क्वेसन ठिक छ।
ठिक छ, ठिक छ।
ल, ठिक छ।
आफ्नो बुढी कि अर्काको बुढी होइन।
यो रमाइलो हो है।
जस अब पाउनुहोस् भनेर भनेको क्वेसन।
अप्सन एउटा छान्नै पर्ने भयो, एउटा त भन्नै पर्ने।
एउटा भन्नु पर्यो नि।
ल, जे होस्, आजको दामी पोडकास्ट एकदम मजा आयो हाम्रै सहकर्मी साथीसँग है।
एकदम।
यसरी गफ गर्नु पाउँदाखेरि भिडियोमा कैद भएर होइन, जे होस् मजा लाग्यो, खुसी लाग्यो, मजा आयो। आज पनि हाँसियो, म त हाँस्नु आएको हो होइन।
हाँस्न चाहनुहुन्छ भने तपाईँहरू पनि दामी पोडकास्टमा आउनु होला।
पोडकास्ट हेर्नुहोस्।
आउनु नसके हेर्नु होला।
ए, आउनु नसके हेर्नु होला।
लाइक, सब्सक्राइब, सेयर गर्नुहोस्।
कमेन्ट पनि युगान्डाबाट।
युगान्डाबाट।
होइन, तर युगान्डाबाट गर्छ यार एउटा।
एउटा गर्छ होइन युगान्डाबाट, big fan from Uganda.
त्यसले बुझ्छ जस्तो लाग्छ क्या हामीलाई।
होइन, त्यो मान्छे नेपाली नै होला क्या। होइन, नेपाली होइन, नेपाली नै होला क्या।
युगान्डाकै रहेछ।
युगान्डाकै जस्तो लाग्छ मलाई।
मलाई पनि त्यस्तै त्यस्तै लाग्छ।
तर उसले पनि हेर्छ क्या।
नेपाली हुनुपर्छ।
तर होइन, जे होस् राम्रो भइरहेको छ जस्तो लाग्छ क्या। वासिपले गरिरहेको पोडकास्ट सही हो।
राम्रो भइरहेछ। ल, त्यही हो, अब सकाइदिउँ। ल, केही भन्न छ तिमीलाई लास्टमा के?
त्यही हो, रमाइलो भयो, एकछिन कुराकानी गरियो, क्वेसन खतरा लाग्यो, त्यही हो। यस्तो क्वेसन आइरहनुपर्छ अरूहरूलाई पनि, मलाई मात्रै होइन है।
अरूलाई पनि
खतरा गर्नुपर्छ। अब अर्कोचोटि लिम्बूलाई ल्याउनुपर्छ है।
अब नेक्स्ट
पछाडि पछाडि बोल्छ, अगाडि चाहिँ बोल्दैन। क्यामेरा अगाडि चाहिँ नेपथ्यमा चाहिँ फेरि बोल्छ नि केटाले।
नेपथ्यमा आउँछ।
आउन सक्छ, उसको पनि रोटेसनमा पाला आइहाल्छ नि।
कि यसो लुकेर क्या, अब प्र्याङ्क टाइपको हो, क्यामेरा लुकाएर बोलाउनु पर्छ अनि केटाले बोल्छ, नभए त गाह्रो छ।
ठिक छ, ल, thank you so much है। जतिजनाले हेरिरहनु भएको छ दामी पोडकास्टलाई माया गरिदिनु होला। अब त्यही हो, अब सकाइदिउँ है यो एपिसोड पनि। ल, हाम्रो चाहिँ एकदमै अब सबैजना मेहनत गरिरहेछौँ, एकदम सबैजनालाई को यो एनर्जी चाहिँ सदा यतिकै रहिराखोस् भन्दै आजको दामी पोडकास्टबाट हामी बिदा हुन चाहन्छौँ।
नमस्ते।
नमस्ते, यता हो कि यता हो?
यता हो कि यता हो?
नमस्ते।
ल, हेरिदिनु भयो अहिलेसम्म।